नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म मिठो हुने गरी अन्डा करी बनाउन गइरहेकी छु। यसरी बनाएको अन्डा करीबाट प्रशस्त मात्रामा प्रोटिन पाउनुका साथै विभिन्न भिटामिन पनि पाउन सकिन्छ। खास गरी अन्डालाई हामी सुपर फुड भनेर पनि चिनिन्छ। अब बनाउनतर्फ लागौँ है त। मलाई आवश्यकता पर्ने अन्डा लिएकी छु। अब यसलाई बोइल गर्नुपर्ने हुन्छ, त्यसैले हिट अन गरेर एउटा भाँडोमा पानी तताउन बसालेँ। अब यसमा अलिकति नुन राखेँ अनि यसमा एउटा एउटा गरी अन्डा राखिदिनु पर्छ। सबै अन्डा राखिसकेपछि यसलाई एकैछिन छोपेर पकाउनु पर्छ। अब यो उम्लिन थालेपछि यसको ढकनी निकालिदिएँ अनि यसलाई एकैछिन पकाउनु पर्छ। अब यो पाकिसकेको छ, यसको हिट अफ गरेर यसलाई पानीबाट बाहिर निकालिदिनु पर्छ। मैले सबै अन्डा पानीबाट निकालिसकेको छु। अब यो सेलाइ पनि सकेको छ, यसको बोक्रा निकाल्नुपर्छ। मैले चाहिँ यसरी हातमा राखेर हेर्नु त सजिलै यसको बोक्रा निकालेको छु। यसै गरी सबै अन्डाको बोक्रा पनि मैले निकालेर सकिसकेको छु, हेर्नु त। अब यो अन्डालाई एउटा टुथपिन लिएर मैले यसरी प्वाल पारेको छु। यसो गर्दा यसमा नुन मसलाहरू भित्रसम्म जान्छ र अन्डाको स्वाद अझै मिठो हुन्छ। अब यो अन्डालाई फ्राई गर्नुपर्ने हुन्छ, त्यसैले हिट अन गरेर प्यान बसालेँ। प्यान तातिसकेको छ, यसमा म अलिकति तेल राखेँ अनि म यसमा अन्डा राख्दैछु। अन्डा राख्दा एउटा एउटा गरी बिस्तारै राख्नुपर्छ अनि यसलाई एकैछिन छोडिदिनुपर्छ अनि एकैछिनपछि यसलाई यसरी फर्काउँदै पकाउँदै गर्नुपर्छ। अब यो अन्डालाई ब्राउन नहुने बेलासम्म हामी यसै गरी फर्काउँदै पकाउँदै गर्छौँ। अब हेर्नु त यो बिस्तारै यसको कलर पनि चेन्ज हुँदै गएको छ। अब यो यत्तिको भइसकेको छ, ल हेर्नु त। अब यो यत्तिको भइसकेपछि यसलाई तेलबाट बाहिर निकालिदिनु पर्छ। यसै गरी अरू अन्डालाई पनि मैले फ्राई गर्दैछु। अब यसलाई पनि हल्का चलाइदिनु पर्छ। अब यसको कलर चेन्ज भइसकेको छ, यसलाई पनि अब तेलबाट बाहिर निकाल्नु पर्छ। यसै गरी सबै अन्डा मैले फ्राई गरेर सकिसकेको छु। अब यसलाई मैले चाहिने इन्ग्रिडियन्टहरू पनि तयार पारिसकेको छु। यो फ्राई गरेको अन्डा भइहाल्यो। त्यसै गरी चप गरेको प्याज, चप गरेको टमाटर, अदुवा लसुनको पेस्ट, हरियो धनियाँको पत्ता, ल्वाङ सुकमेल अनि तेजपत्ता, यी सबै इन्ग्रिडियन्टहरू लिइसकेपछि अब पकाउनतर्फ लागौँ है त। हिट अन गरेर प्यान बसालेँ। प्यान तातिसकेको छ, यसमा म तेल राखेँ। तेल पनि तातिसकेको छ, यसमा ल्वाङ सुकमेल पुऱ्याएँ। त्यसै गरी चप गरेको प्याजलाई पनि यसैमा राखेँ। यो राखिसकेपछि एकैछिन फ्राई गर्नुपर्छ। त्यसै गरी दुईटा तेजपत्ता पनि यसैमा राखेँ। यो राखिसकेपछि एकैछिन चलाएर पकाउनु पर्छ। प्याज पनि हल्का ब्राउन भइसकेको छ अनि म यसमा चप गरेको टमाटर राखेँ। यो राखिसकेपछि पनि एकैछिन चलाएर पकाउनु पर्छ। अनि म यसमा अलिकति बेसार राखेँ। यो राखिसकेपछि पनि यसलाई चलाउँदै भुट्दै गर्नुपर्छ। अनि म यसमा 2 चम्चा जिरा धनियाँको पाउडर राखेँ। यो राखिसकेपछि पनि चलाउँदै भुट्दै गर्नुपर्छ। अनि म यसमा अदुवा लसुनको पेस्ट राखेँ। यो राखिसकेपछि पनि केही समय चलाउँदै पकाउँदै गर्नुपर्छ। अनि म यसमा स्वाद अनुसार नुन राखेँ। नुन राखिसकेपछि पनि हामीहरू यसलाई चलाउँदै भुट्दै गर्नुपर्छ। त्यसै गरी मैले 1 चम्चा चिल्ली पाउडर पनि राखेँ।
यो राखिसकेपछि पनि चलाउँदै भुट्दै गर्नुपर्छ। अब मसलाहरू पनि राम्रोसँग भुटिएको छ। यसमा म अलिकति पानी राखेँ। पानी राखेर यसलाई एकैछिन चलाएर पकाउनु पर्छ। यसो गर्दा मसलाहरू राम्रोसँग पाक्छ र यसको स्वाद मिठो हुन्छ। अब ल हेर्नु त, मसला पनि यसरी राम्रोसँग पाकेको छ। अब यो यत्तिको भइसकेपछि आफूलाई कति रस चाहिने हो त्यही अनुसार पानी राख्नुपर्छ। अनि पानी राखिसकेपछि यसलाई एकैछिन पाक्न दिनुपर्छ। अनि हामीहरूले यसमा अघि फ्राई गरेर राखेको अन्डालाई एउटा एउटा गरी यसरी राखिदिनुपर्छ। अनि यसलाई हामीले 2 मिनेटको लागि छोपेर पकाउँदैछौँ। अब 2 मिनेट पनि भइसकेको छ, यसको ढकनी निकाले। अब हेर्नु त यो यत्तिको बनेको छ, रस पनि यत्तिको बाक्लो बनेको छ। अब यसमा मैले हरियो धनियाँको पत्ता राखेँ। यो राखिसकेपछि एकैछिन चलाइदिनु पर्छ। अब ल हेर्नु त अन्डा करी हेर्दै खाउँ खाउँ छैन त। यसरी बनाएको अन्डा करी भातसँग खाँदा पनि मिठो हुन्छ भने रोटीसँग खाँदा पनि मिठो हुन्छ। साथै अन्डामा प्रशस्त मात्रामा प्रोटिन पाउनुका साथै अन्य भिटामिन पनि पाउन सकिन्छ। त्यसैले यसलाई सुपर फुड भनेर पनि चिनिन्छ। यसरी बनाएको अन्डा करी बच्चाहरूले पनि मिठो मानेर खान्छन् भने बुढाबुढी हामीहरूको लागि पनि मिठो हुन्छ। त्यसैले मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेको छु। आजको भिडियो कस्तो लाग्यो साथीहरू? अन्डा करीको रेसिपी हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? यदि मेरो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। पुरा भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।